जनाले व्रत परिवारले दुबो लिनुहोला, अक्षता लिनुहोला, फल छ भने फल पनि लिनु।
हाम्रो अध्यक्षज्यू चस्मा लाउनु हुँदैछ उहाँ।
पूर्वयानि विदाहुमहे वयं भगं मित्रमदितिं दक्षमस्त्रिदम् अर्यमणं वरुणमयो भुवातु भेषजं तन्माता पृथिवी तत्पिता द्यौः तद्रावाणः सोमसुतो मयो भुवस्तदश्विना शृणुतां धिग्राजुवम् तमीशानं जगतस्तस्थु भगवतीं धियां चेन्वमवसि भूमहे वयं पूषानो यथा वेदसाम सद्वृधे रक्षिता पायुरदुग्धः स्वस्तये स्वस्ति न इन्द्र।
आजको मुख्य आकर्षण हाम्रो अजय भेना।
माताको, साम्ब सदाशिव भगवानको, वैकुण्ठवासी विष्णु भगवानको, श्री महाकाली माताको, श्री महालक्ष्मी माताको, श्री महासरस्वती माताको, राष्ट्रदेव पशुपतिनाथको। सबैजनाले भजन गाउँदै गाउँदै जानुहोला। ओम नमो भगवते वासुदेवाय।
हाम्रो दाजु
कलश बोकेर ल्याइहाल्छ। कलश छ भाइ, कलश।
हजुर
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते।
बल गर्नुपर्छ क्रस।
अटो जाने बाटो चाहिँ दिउँ न, अलिकति
हाम्रो वडा अध्यक्षज्यू पनि झन्डाको साथमा एकदम यात्रा गरिरहनु भएको छ।
आज चाहिँ हाम्रो यहाँ पग्लीभट्टी बिर्तामोड 8 हाम्रो चालिसे परिवार फ्यामिलीको पुराणमा कलश यात्रा आजदेखि सुरु भएको छ।
सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत छ। यही आजको मितिबाट सप्ताह पुराण हाम्रो चालिसे औँलहरूमा भइरहेको छ। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हार्दिक स्वागत छ। कृपया आइदिएर कथा सथा सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म लगायत सम्पूर्ण यहाँ।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय नमः शिवाय। ॐ नमः शिवाय।
अङ्कलको आउँछ मजाले। हाम्रा कर्ता अङ्कलहरू भन् जुम्ने त
हाम्रो ह्यान्डसम बबी दाई यहाँ कलश यात्रामा।
ऊ त्यो अगाडि हजुरआमाको
हाम्रो कलश यात्रा चाहिँ हाम्रो पग्लीभट्टीबाट हाम्रो देउनिया चोकसम्मको यात्रा हुँदैछ। अहिले चाहिँ हामी यता स्कुल डाँडा क्रस गरिसकेका छौँ, क्रस गर्दैछौँ भनौँ। हाम्रो देउनिया मन्दिरसम्मको यात्रा हो यो हाम्रो। हामी अहिले अब देउनिया चोक आइपुग्न आँटिसकेका छौँ। हाम्रो यात्रा कहाँसम्मको हो अब? हाम्रो देउनियासम्म पुगेर अनि हामी फेरि रिटर्न हुन्छौँ होइन त? ठिक छ, एकदमै हामी वडा अध्यक्ष अझै कार्कीज्यूसँग पनि यात्रा गरिरहेका छौँ। उहाँ पनि समयमा आइदिएर यताउता सरसहयोग पार्किङहरूको बाटोहरू पनि मिलाइदिएर बिहानै आउनुभएको रहेछ। त्यही भएर हामी एकदम खुसी छौँ उहाँसित। धन्यवाद अजयज्यू, हजुर यो यात्रा सफल गरिदिनु भएकोमा। अहिले हामी देउनिया चोक आइसकेका छौँ। देउनिया चोक अहिले कट्यौँ, किनभने अब खोलासम्मै जाने हाम्रो देउनिया खोला छ हाम्रो, त्यहाँसम्म गए जा अनि यस्तो घुम्ने कुरो भएको कारणले गर्दाखेरि हामी अहिले खोलातर्फ लागिरहेका छौँ। हाम्रो देउनिया चोकबाट हामी अघि बढ्दै पुलतर्फ लागिरहेका छौँ। हामी अहिले तल पुलमुनितर्फ लागिरहेका छौँ, खोलाको बाटो। यो अगाडि हामी देख्न सकिन्छ, यो हाम्रो देउनिया चोक भयो भने यहाँदेखि हामी खोलातर्फ लागिरहेका छौँ। यो तल बाटो अलिकति खराबै छ, माथि हाम्रो यो देउनिया पुल भयो, भद्रपुर जाने चनवाडी जाने बाटो। अहिले हामी खोलातर्फ लागिरहेका छौँ। हाम्रो अध्यक्षज्यू पुलमुनि झन्डा फरफराउँदै हुनुहुन्छ। सब हामी खोलातर्फ आइसकेका छौँ। आमाहरू पनि जोस जागरको साथमा। हाम्रो अहिले पुलमुनिको दृश्य यो माथि पुलबाट खिचेको। अहिले खोलाको काम सकेर हामी फेरि देउनातर्फ लाग्ने क्रममा
बाटो चाहिँ यस्तो छ हाम्रो, यो हाम्रो पुल भयो। हामी खोलाबाट माथि उक्लिँदै गरेको दृश्य हो यो चाहिँ। हामी अहिले मन्दिरतर्फ जाँदैछौँ। अब देउन्या मन्दिरबाट अहिले निस्किँदै गरेको दृश्य हो यो हाम्रो मन्दिरभित्रको। शिवजी the Bose पनि यहाँ हाम्रो आइसक्नु भएको छ।
ए टाइट के छैन भाइ, अब यस्तै हो, अब धर्म कर्मतिर लाग्यो, उमेर त्यस्तै भयो।
रमाइलो भइरहेछ। ठिक छ, अब चुनावमा उठ्ने योजना हो।
छैन त्यस्तो छ, नउठी पनि समाजसेवा गर्न सकिन्छ के गर्ने, यस्तै हो।
हाम्रो दाजु एकदमै समाजसेवी हुनुहुन्छ, हामी एकदम खुसी छौँ। अब हामी अहिले फर्किसकेर फेरि घरतर्फ आइरहेका छौँ। अहिले अब हामी फेरि घरतर्फ लागिरहेका छौँ। ल भइसक्यो, ल आइसक्यो, आइसक्यो, सब आइसक्यो। हाम्रो अहिले भित्र फेरि प्रवेश भइरहेको छ।